चाहिँ अहिले मुस्ताङको टुरमा छौँ। मुस्ताङको बाटो चाहिँ एकदम अफरोड रहेछ। ल हेर्नुहोस्, पानी परिरहेछ है। बाटोमा चाहिँ ठाउँ ठाउँ पहिरोहरू गएको, यस्तो एकदम ठुलो पानी परिरहेछ। यस बाटोमा धेरै झरनाहरू देखिन नपाइँदो रहेछ। बाटो एकदम अफरोड भए पनि रमाइलो छ, तर पहिरो आइदिएन भने रमाइलो छ। ल हेर्नुहोस् झरना, ल
गाडी हल्लाइरहेको।
झरना चाहिँ यस्तो झरना, यो बाहुबलीको झरना भन्दा हुन्छ है यसलाई चाहिँ। ल हेर्नुहोस् झरना एकदम माथिबाट झरेको। ओहो, ओ my God, oh my God. हामीसँग अर्को गाडी पनि पछाडि आइरहेको छ। तिनवटा गाडी लगातार हिँडिरहेछौँ हामी। ल हेर्नुहोस् बाटो अफरोड भए पनि एकदम राम्रो छ। ल भयङ्कर पानी परिरहेछ।
हिजो बेलुका जाऊँ भनेको होइन, यहाँ राति 10 बजीसम्म तातो पानी त 12 बज्छ।
हेलो,
यस्तो पानी परिरहने।
Hi भनिदिन त।
Hello, good morning everybody.
ल
अन्त कति बाटो होला?
हामी चाहिँ आज बेनीबास बसेर मुस्ताङको लागि उँभो जाँदैछौँ, तातो पानी पुग्न लागि अहिले। फेरि अर्को झरना, हामी काठमाडौँमा बसेको मान्छेलाई चाहिँ यो झरनै लाग्दो रहेछ। हेर्नुहोस् ठाउँ ठाउँमा जङ्गलको बिचहरूमा घर पनि रहेछ।
यहाँ धेरै हुन्छ क्या।
एकदम अफरोड हेर्नुहोस्, ल एकदम साह्रो खोला रहेछ। पहाडको राजा बोलेरो रहेछ है। हेर्नुहोस् यो चाहिँ पहाडको राजै रहेछ। ल यत्रो भिड छ। ल हाम्रो दुईटा गाडी आउँदैछ पछाडि।
आयो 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 आयो। ए खतरा रहेछ त्यो हामीले उताबाट आउने आइहाल्यो।
एकदम भिडको बाटो जानुपर्ने रहेछ। धेरैवटा डाँडा काँडा छिचोलेर आउनुपर्ने रहेछ। हेर्नुहोस् यति ठुल्ठुलो भिडहरू छ है। अब पुरै पानी परिरहेछ। यही हामी यो कालीगण्डकीको तिरैतिर चाहिँ अप्पर मुस्ताङ पुगिँदो रहेछ। हो यही बाटो हुँदै जान्छौँ हामी। हामीसँग चाहिँ अहिले लाइन हाम्रो तिनवटा गाडी छ है। फोर व्हिल, एकदम फोर व्हिल गाडी मात्रै जाने, अरू कुनै गाडी जान सक्दैन रहेछ। ल हेर्नुहोस् अब उँभो यहाँ हेर्नुहोस् कति ठुल्ठुलो भिड छ। ल धेरै ठुलो भिडहरू रहेछ है। कालीगण्डकी हामी यही खोलै खोला जाँदैछौँ है। हेर्नुहोस् ल हामी यहाँ झरना आइरहेछौँ, एकदम बवाल झरना छ। हेर्नुहोस् हाम्रो टिमहरू सबै यता छौँ यी। ल झरना, हेलो हेलो भाउजू,